नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्रीद्वारा काठमाडौँमा आयोजित स्टार्टअप नेसन्स 2030लाई सम्बोधन, साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्ने भनाई, केही ठग तत्त्वहरू सहकारीमा छिरेर समग्र सहकारीलाई नै बदनाम गर्न खोजेको टिप्पणी, स्थानीय तह उपनिर्वाचनमा भाग लिने रासोपाको निर्णय, असोज 1 र 2 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने, मुकुल ढकाललाई पार्टीबाट निष्कासन अघि अन्तिम स्पष्टीकरण सोध्ने निर्णय, भ्रष्टाचारका मुद्दामा सरकारलाई जवाफदेही बनाउन दबाव सिर्जना गर्ने भनाई। राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल, विधेयकलाई दफावार छलफलबाट चाँडो निष्कर्षमा पुर्याउनु पर्ने गृहमन्त्रीको भनाई। उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि पहल भइरहेको सहरी मन्त्री प्रकाश मान सिंहको भनाई। सरकारको 100 दिनभित्रै धरहरा चढ्न मिल्ने गरी बन्दोबस्ती मिलाउन लागिरहेको जानकारी। स्वास्थ्य मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दियो। उपकरणको मर्मतपछि उपचार सेवामा सहजता आउने विश्वास। अन्तर्राष्ट्रिय समाचारमा भारतमा आरक्षणको मुद्दा चर्कियो, दलित र जनजाति सङ्गठनद्वारा बुधबार भारत बन्द आह्वान। र खेल समाचारमा आइसिसी महिला T20 विश्वकप 2024 युएईमा हुने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। साना साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्नेमा प्रधानमन्त्री केपी ओलीको जोड। सरकारले लगानी गरेका कुनै पनि स्टार्टअप असफल हुन नदिने उल्लेख। पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई दोस्रो पटक स्पष्टीकरण सोध्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने। सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई प्रयोगमा आउने र नआउने छुट्याएर सोही अनुरूप व्यवस्थापन गर्न जरुरी रहेको स्वास्थ्य मन्त्रीको भनाई। सिया मुस्लिम धर्मावलम्बीको धार्मिक अनुष्ठानका लागि जाँदै गरेको बस इरानमा दुर्घटना, कम्तीमा 35 पाकिस्तानी तीर्थयात्रीको मृत्यु। र भुटान काठमाडौँमा जारी साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश, समचरणको खेलमा माल्दिभ्स 2-1 पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले साना साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्ने बताउनु भएको छ। स्टार्टअप नेसन्स 2030 कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नवीन र सृजनशील सोचका साथ युवा र महिलाहरूले कामका लागि विदेश नगई स्वदेशमै रोजगारी र आयका अवसर खोज्न सक्ने बताउनु भएको हो। उहाँले आन्तरिक उत्पादनबाट आयात विस्थापन गर्न, गरिबी घटाउन, राष्ट्रिय आत्मविश्वास वृद्धि गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न उहाँले आन्तरिक उत्पादनबाट आयात विस्थापन गर्न, गरिबी घटाउन, राष्ट्रिय आत्मविश्वास वृद्धि गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न युवा उद्यमशीलतालाई व्यापक बनाउन जोड दिनुभयो। यस्ता उद्यमहरूलाई सम्पत्ति राखेर नभई परियोजनाका आधारमा बैंकले ऋण दिनुपर्ने भन्दै उहाँले केही ठग तत्त्वहरू सहकारीमा छिरेर समग्र सहकारीलाई बदनाम गर्न खोजे पनि सरकारले सहकारीलाई राम्रोसँग अगाडि बढाउने स्पष्ट पार्नुभयो। सरकारले लगानी गरेका कुनै पनि स्टार्टअप असफल हुन नदिने भन्दै उहाँले यसलाई अभियानका रूपमा लानुपर्नेमा जोड दिनुभयो। देशको समृद्धिका लागि सरकारले निजी क्षेत्रलाई गर्नुपर्ने सहजीकरणमा कमी नहुने उहाँको भनाइ छ।
दिगो विकास गन्तव्य सस्टेनेबल डेभलपमेन्ट गोल का उद्देश्यहरू पुरा गर्नु छ र त्यसले तय गरेका टार्गेटहरू र विभिन्न प्यारामिटर्स, ती 17वटा मुख्य गोल्स र 169वटै लक्ष्यहरू, तिनीहरूलाई हामीले पुरा गर्नु छ। त्यो यत्तिकै हामी पुरा गर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण हामीले स्टार्टअपलाई जोड दिएर अगाडि बढाउनु पर्नेछ। हामी अल्पविकसितबाट विकासशील र मिडल इन्कम कन्ट्रीको रूपमा आफूलाई रूपान्तरण गर्न खोज्दैछौँ, स्तरोन्नति गर्न खोज्दैछौँ। यत्तिकै त त्यो स्तरोन्नति हुँदैन। स्तरोन्नति भनेको खल्तीमा पैसा चाहियो नि जनतासँग, इन्कम हुनु पर्यो नि। त्यो इन्कमको स्थिति बनाउनका लागि यत्तिकै त हुँदैन। सबभन्दा सहज बाटो के होला त? यस्ता स्टार्टअपहरू। हामीले सहकारीका माध्यमबाट यी चिजहरू गर्न खोज्यौँ। सहकारीमा गैर सहकारी तत्त्वहरू, ठग तत्त्वहरू सहकारीमा, केही सहकारीमा प्रवेश गरे, सहकारी अचानक ठुला भए र सहकारीको उद्देश्य, सहकारीका मूल्य मान्यता अनुसार ती चलेनन् र सम्पूर्ण सहकारीप्रति जनताको एक ढङ्गको विश्वास कमजोर हुने खालको स्थिति। हुन त हजारौँ सहकारीहरूमध्ये केही सहकारी सरकारले समस्याग्रस्त भनेर 29वटै कति घोषणा गरेको छ क्यार, कति सयवटा जति सहकारी त अलिक अप्ठ्यारोमा परेका होलान्, अप्ठ्यारोमा पारिएको छ त्यसलाई। यो चिज गैर सहकारी तत्त्वहरू त्यसमा घुसेर हो। सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीप्रतिको, सहकारी उद्देश्यप्रतिको निष्ठा रहेन। सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे। तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साँचा सहकारीहरूको व्यापक नेटवर्क बनाउनुपर्छ र ससाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी यस्तो कुराहरूलाई अगाडि बढाउनुपर्छ। राम्रो बिना अध्ययन, बिना हिसाब किताब, त्यसै कारण त सरकार चाहिएको। सरकारले यस्ता कुरामा मद्दत गर्नु पर्यो, हिसाब किताब गरिदिनु पर्यो, उसको चित्र बताइदिनु पर्यो कि तिमीले गर्न खोजेको यो लगानी, यो इन्डस्ट्री, यो डेभलप गर्न खोजेको एन्टरप्रेनरसिप, यो यसको परिणाम यो हुने हिसाबले देखाउँछ, किन तिमीलाई यति चाहिन्छ, यसले यति मात्रै दिन्छ। त्यसकारण सधैँ माइनस भएपछि, सधैँ घाटा बजेट भएपछि त्यो त देश जस्तै भइगयो, व्यक्ति पनि सधैँ घाटा बजेट, नेपाल सधैँ घाटा बजेट, सधैँ ऋणमा, सधैँ ऋणमा, त्यस्तै व्यक्ति पनि हरेक व्यक्ति सधैँ ऋणमा, सधैँ घाटा, कहाँबाट ल्याएर तिर्छ उसले? अहिले बिजनेस कम्युनिटी उत्साहित पनि छ, विश्वस्त पनि छ भन्ने मलाई लाग्छ। र सरकारको तर्फबाट केही गर्नु छ भने बिजनेस प्रमोसनका लागि, इन्डस्ट्रीको प्रमोसनका लागि, देशलाई आत्मनिर्भर बनाउने दिशामा अथवा निर्यात प्रवर्धन गर्ने दिशामा, आयात प्रतिस्थापन गर्ने दिशामा, यो सबै भनेको त आन्तरिक उत्पादन वृद्धि नै हो, सबै कुराको चुरो भनेको। त्यसका निम्ति ढुक्कले साथीहरू अगाडि बढ्नुहोस्, त्यसको प्रोटेक्सन गर्ने, त्यसलाई बढावा दिने काम सरकारले गर्छ। हामी यहाँ सरकारमा भएको झन्डा हल्लाएर हिँड्नलाई मात्रै होइन, मलाई यो उमेरमा दुःख गर्ने कुनै रहर पनि छैन। प्रधानमन्त्री पहिले भइसक्यो हो, केही गर्नुपर्छ देशका लागि, त्यसकारण I am here. त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, I am here for what? To support you. त्यसकारण यी कुराहरूलाई अगाडि बढाउन म सबैलाई आत्मविश्वास र उत्साहका साथ अगाडि बढ्ने आग्रह गर्न चाहन्छु।
त्यस्तै उहाँले सरकारमा झण्डा हलाउन आएको नभई केही गर्नका लागि जिम्मेवारीमा आएको जिकिर गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा बुधबार मन्त्रालय र केन्द्रबीच सो सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। अस्पतालमा खेर गइरहेका उपकरण मर्मतका लागि सघाउन मन्त्री पौडेलले केही दिन अघि पुनसँग आग्रह गर्नुभएको थियो। त्यस लगत्तै मन्त्रालयले केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। सो क्रममा मन्त्री पौडेलले अस्पतालमा मर्मत अभावमा उपयोगमा आउन नसकेका उपकरणलाई केन्द्रको सहयोगमा मर्मतपछि उपचार सेवामा सहजता आउने विश्वास व्यक्त गर्नुभयो। केन्द्रको सहयोगमा राज्यको खेर गइरहेको सम्पत्तिको उपयोगबाट बिरामी पनि लाभान्वित हुने र उपकरण खरिदका लागि हुने खर्च समेत कम हुने धारणा राख्नुभयो।
स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति हामीले उपकरणहरूलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। खास गरी हामीसँग सीमित साधन स्रोत छ। हामीले साधन स्रोत बढाएर तत्काल हाम्रा आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था छैन। त्यसकारण अहिले हामीसँग भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ, प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सकियो भने त्यसमा चाहिँ धेरै ठुलो खर्च हुँदैन। राज्यको सीमित खर्चभित्र हामीले उपकरणहरू व्यवस्थापन गर्नका निम्ति हामीले यो काम सुरु गरेका हौँ। अर्को कुरा, प्रयोगमा आउन नसक्ने, मर्मत हुन नसक्ने र चाहिँ त्यसको अरू ढङ्गबाट उपयोग गर्न नसक्ने सामानहरू पनि अस्पतालभित्र छन्। अब त्यसलाई चाहिँ कबाडीको रूपमा व्यवस्थापन गर्नुपर्ने स्थिति छ। त्यसैले अहिले प्रयोगमा नआएर थन्किएका सामानभित्र प्रयोगमा आउन सक्ने सामान पनि छन्, प्रयोगमा आउन नसक्ने सामानहरू पनि छन्। ती सामानहरूलाई छुट्याएर हामीले तिनको त्यसअनुसार व्यवस्थापन गर्न जरुरी छ। हामीले यो काम गर्न सक्यौँ भने अस्पताल सफा हुने, अनि प्रयोगमा नआएका सामानहरूलाई प्रयोगमा ल्याउन सकियो भने कम खर्चमा अस्पताललाई उपकरणहरू प्राप्त हुने भएको कारणले यो काम कसरी गर्ने त भन्दा चाहिँ यो राज्यको यो गैर सरकारी क्षेत्रमा विश्वसनीयता हासिल गरेको एउटा संस्था, अब यो चाहिँ एकदम भोलिन्टियरी, एकदम स्वयंसेवी ढङ्गबाट चाहिँ काम गरिरहेको एउटा संस्था, विश्वास आर्जन गरेको त्यसको नेतृत्वलाई चाहिँ हामीले यो कामका निम्ति रोज्यौँ। यसले के गर्छ भन्ने हामीलाई लाग्छ भने यो संस्थालाई पनि प्रोत्साहित गर्छ र स्वदेशी प्राविधिकहरू, स्वदेशी वैज्ञानिकहरूलाई राज्यले विश्वास गरेको पनि देखिन्छ।
केन्द्र प्रमुख पुनले राज्यले आफूहरूलाई विश्वास गरेर ठूलो जिम्मेवारी दिएको भन्दै खुसी प्रकट गर्नुभयो। उहाँले यसले आफूहरूलाई हौसला दिएको भन्दै मन्त्री पौडेललाई धन्यवाद दिनुभयो।
बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणहरूको चाहिँ एउटा रेखदेख गर्ने जस्तो भनौँ, मर्मत गर्ने र त्यसको अवस्थाहरू के कस्ता छन्, राम्रा छन् अथवा नराम्रा छन्, नराम्रा छन् भनेदेखि अब त्यसलाई चाहिँ त्यो एउटा लिस्ट बनाउने, राम्रोहरू मर्मत गर्न सकिनेहरूलाई मर्मत गरिदिने र यस्तै किसिमको एउटा चाहिँ इक्विपमेन्टहरूको चाहिँ एउटा मर्मत गर्ने भनौँ न, स्याहार सम्भार गर्ने चाहिँ यो एउटा जिम्मेवारी पाएको छ। यसको लागि मन्त्रीज्यूलाई र मन्त्रालयका सबै परिवारलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो ठुलो जिम्मेवारी हो, हेर्नुहोस्, किनभने यो भनेको मान्छेको हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा हो। मान्छेलाई अब यो जुन इक्विपमेन्टहरू छन्, यो इक्विपमेन्टहरूलाई राम्रो कन्डिसनमा राखेर यो बेलैमा चाहिँ यसलाई उपलब्ध गराउन सकियो भने यसले मान्छेको ज्यान बचाउन सक्छ। त्यसलाई यस लाखौँ मान्छेहरूले चाहिँ यसबाट चाहिँ सेवा लिन सक्छन्। त्यस कारणले यो सानोतिनो जिम्मेवारी होइन, एकदमै ठुलो जिम्मेवारी हो भन्ने कुरा हामीलाई थाहा छ र हामीले अब हाम्रो क्षमताले सके अनुसार हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा बायोमेडिकल सेक्सन छ, डिपार्टमेन्ट छ। बायोमेडिकल डिपार्टमेन्टले यो काम चाहिँ इमान्दारीपूर्वक यसमा कुनै किसिमको छलछाम नगरिकन चाहिँ राष्ट्रको सेवा गर्ने, आम नेपालीको सेवा गर्ने छौँ भनेर चाहिँ मैले आज एउटा यो सबैको अगाडि चाहिँ यो एउटा वचन दिन चाहन्छु।
अब केन्द्रले हाल मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा बिग्रेर रहेका स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनेछ। त्यसपश्चात मर्मत सम्भव भएका सबै उपकरणको केन्द्रका प्राविधिकहरूले मर्मत गर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बुधबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले ढकाललाई साधारण सदस्य समेतबाट किन कारबाही नगर्ने भन्दै 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। त्यस्तै बैठकले स्थानीय तहमा हुने उपनिर्वाचनमा सहभागी हुने निर्णय समेत गरेको छ।
रासोपा चौथो दल भएकाले स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने र त्यसका लागि आवश्यक तयारी थाल्ने निर्णय भएको झाले बताउनुभयो। बैठकले असोज 1 र 2 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्नका लागि केन्द्रीय समितिलाई आयोजक समिति बनाउने निर्णय गर्दै राष्ट्रिय भेला अघि सातै प्रदेशमा विशेष अभियान सञ्चालन गर्ने कार्यवाहक प्रवक्ता झाले जानकारी दिनुभयो।
जुन असोज 1 र 2 गते काठमाडौँ कमलादि प्रज्ञा प्रतिष्ठानमा जुन राष्ट्रिय भेलाको तयारीको लागि राष्ट्रिय भेलाको आयोजक समिति केन्द्रीय समितिलाई नै मानिनेछ र त्यस अन्तर्गत उपसमितिहरू बन्नेछ भनेर त्यसको तयारीहरू छलफल गर्यौँ हामीले। कर्णाली विशेष अभियान लगायत सातैवटा प्रदेशमा सभापतिज्यूकै उपस्थितिमा भेला गर्ने र त्यसले राष्ट्रिय भेलाको एक किसिमको वातावरण गर्ने, यो चाहिँ आम सभा होइन, यो आफ्नो कार्यकर्ताहरूसँग जिल्ला प्रदेश नगरका साथीहरूसँग भेट्ने र भेटघाटले त्यो प्रदेश भेलाको रूपमा राखेर राष्ट्रिय भेलाको तयारीको लागि पनि माहौल बनाउने, बुझ्ने, उहाँहरूलाई यो भेला किन हुँदैछ, के एजेन्डा हुन्छ, तपाईँहरूको प्रस्तुति कस्तो हुनुपर्छ, तपाईँहरूबाट कस्तो अपेक्षा छ भनेर त्यो स्पष्टताको लागि पनि यो भेला गर्ने भन्ने निर्णय भएको छ। स्थानीय तहको उपनिर्वाचन बारेमा हामीले छलफल गऱ्यौँ र त्यसमा एउटा स्पष्ट कुरा के हो भने हामी यो देशको चौथो ठुलो राष्ट्रिय राजनीतिक दल हौँ र राजनीतिक दलले निर्वाचनमा भाग लिन्छ, त्यो कुरामा हामी स्पष्ट छौँ। त्यसैले हामी स्थानीय तहको जुन सम्भवतः 35वटा ठाउँमा वडा र उपाध्यक्ष अध्यक्ष लगायत 35वटा पदको लागि निर्वाचन हुनेछ, सम्भवतः मङ्सिरमा हुनेछ, त्यसको लागि हामीले तयारी थाल्ने र हामी त्यो निर्वाचनमा सहभागी हुने भनेर त्यो निर्णय पनि हामीले त्यसमा पनि छलफल गऱ्यौँ। त्यसपछि संविधान दिवसको उपलक्ष्यमा हामीले के कस्तो कार्यक्रमहरू गर्ने सातवटै प्रदेशमा पालिकाहरूमा भनेर त्यसमा हामीले छलफल गऱ्यौँ, जसको अन्तिम खाका आउनको लागि केही व्यक्तिहरूलाई जिम्मेवारी दिएको छ, त्यो आउनुहुन्छ। भ्रष्टाचारको मुद्दाको हदम्याद, वर्तमान सरकारबाट भएको शिक्षामा राजनीतिकरण, दलीय राजनीतिकरण र निरन्तरताको प्रयास, भ्रष्ट एवं स्वार्थ बाजिने मन्त्री नियुक्ति गरिएको बारे छलफल यसमा हामीले गऱ्यौँ र कडा रूपमा हामी सदनमा यस बारेमा प्रस्तुत हुने, जस्तै भ्रष्टाचारको हदम्याद, नीतिगत भ्रष्टाचार, जस्तै अख्तियारले निजी क्षेत्र पनि हेर्ने, सरकारी क्षेत्रलाई चाहिँ उन्मुक्ति दिँदै जाने, आफ्ना मान्छेहरूलाई नछुने, खरदार सुब्बाहरूलाई मात्र दुःख दिने, ठुलो माछाहरू नसमात्ने, महिनौँ वर्षौँसम्म फाइल अड्काएर राखिदिने, हामीले धेरैवटा यो त निर्णय स्पष्ट छ भन्दै गर्दाखेरि पनि उहाँहरूले समय लिएर बस्दिने, निगोसिएसन गरेर बस्ने अनि प्राइभेट सेक्टरलाई अब चाहिँ ताक्ने बारे हामी विरोध गर्छौँ, त्यसको हामी विरोधी हौँ। अर्को हदम्यादको पनि हामी विरोधी हौँ। हाम्रो पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई किन कारवाही नगर्ने र साधारण सदस्यबाट पनि किन नहटाउने भनेर जवाफ माग्नको लागि 24 घन्टाको उहाँलाई स्पष्टीकरणको लागि आज केन्द्रीय समितिले समय दिएको छ। यो सम्भवतः उहाँलाई सोधिएको स्पष्टीकरणको अन्तिम पडाव हो।
बैठकले भ्रष्टाचार कसुरमा हदम्याद राख्न नहुने अडान रहेको भन्दै अन्य विषयमा पनि सदनमा सशक्त रूपमा प्रस्तुत हुने निर्णय गरिएको झाले बताउनुभयो। त्यस्तै बैठकले संगठन निर्माण सम्बन्धी कार्यविधि संशोधन गरेको छ। बैठकमा पार्टी सभापति रवि लामिछानेले पछिल्लो राजनीतिक अवस्थाका बारेमा ब्रिफिङ गर्नुभएको थियो। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई छिटो पारित गर्न आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उक्त विधेयकमाथिको छलफलका क्रममा मन्त्री लेखकले विधेयकमा रहेका धेरै विषयमा सहमति जुटिसकेकाले समितिबाट छिटो पारित गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको हो। मन्त्री लेखकले धेरै विषय छलफलका क्रममा पहिचान भइसकेकाले पहिचान भएका विषयमा केन्द्रीय दफावार छलफल गरी निष्कर्षमा पुग्नुपर्नेमा जोड दिनुभयो। उहाँले छलफलका क्रममा सरकारले आफ्नो धारणा र विषयहरू राखे पनि अन्तिम निर्णय गर्ने अधिकार समितिकै भएको बताउनुभयो। हदम्यादको कुरो गम्भीरताका साथ उठेको बताउँदै उहाँले स्वार्थ बाजिएको विषयमा स्पष्टताका साथ अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
सरकारले विधेयक प्रस्तुत गर्यो। सरकारले विधेयक प्रस्तुत गरिसकेपछि सम्मानित सदनमा सभामा यसका बारेमा छलफल भयो। राष्ट्रिय सभामा छलफल भएर निष्कर्षमा पुगेर यो सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएर त्यहाँको प्रक्रिया पनि अवलम्बन गरेर मान्य सदस्य साथीहरूको संशोधन समेत प्रस्तुत भएर छलफलका लागि यो सम्मानित समितिमा पुगेको अवस्था छ र पछिल्ला दिनहरूमा यसमा संशोधनकर्ता मान्यजीहरूले पनि धारणाहरू राखिसक्नु भएपछि मलाई के लाग्छ भने विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू पहिचान भइसकेका छन्। मूलत जस्तो उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईटा जिम्मेवारी दिएको थियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो र अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि प्रखर रूपले उठिराखेको छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेको छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्रै निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु।
उहाँले यसअघि सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा अख्तियार क्षेत्राधिकारभित्र राखिएको भए पनि अहिले संविधानमा भ्रष्टाचारको विषय मात्रै उल्लेख भएको जिकिर गर्नुभयो। यस्तो अवस्थामा अनुचित कार्यको विषयलाई कसरी हेर्ने भन्ने प्रश्न उठेको उहाँले बताउनुभयो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि पहल भइरहेको बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा पूर्वाधार पत्रकारसँगको छलफलका क्रममा स्थानीय तहसँग आवश्यक समन्वय गर्दै उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि पहल भइरहेको बताउनु भएको हो। उहाँले करिडोर नजिकको बस्तीमा डुबानको समस्या समाधानका लागि पनि सम्बन्धित निकायसँग छलफल भइरहेको जानकारी दिनुभयो। सरकारले अहिले नीति निर्माणमा बढी जोड दिइरहेको उहाँले बताउनुभयो। सिंहले मन्त्रालयले गरेका कुराहरूलाई तथ्यका आधारमा समाचार सम्प्रेषण गर्न आग्रह समेत गर्नुभयो। आफूले मन्त्रालय सम्हालेपछि सबै निकायसँगको छलफलका आधारमा कामहरूलाई अघि बढाइएको उहाँले बताउनुभयो।
मैले चाहिँ पटक पटक यो यहाँको उपत्यका मेयर फोरमसँग पनि मैले चाहिँ पटक पटक कुरा गरिसकेको छु र त्यसमा अब खास गरेर कस्तो भइरहेछ भन्दाखेरि सबैले प्रयोग गर्ने तर चाहिँ जिम्मा कोही लिन नचाहने त्यस्तो भइरहेछ। अब किन भन्दाखेरि अब यो त स्थानीय सरकार भइसकेपछि त यो त के छ भन्दाखेरि जिम्मा त अब कसरी चाहिँ मिलाउने, त्यो नीति एउटा चाहिँ बनाइदियो नि भन्यो भने त्यसमा चाहिँ पछिसम्मको लागि चाहिँ हुन्छ भनेर सबैको आइडियाजहरू लिइरहेको छु। अब इमिडिएटली अब हामीले चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ निर्देशिका बनाएर त्यसलाई चाहिँ फोहोर मैला व्यवस्थापन गर्नलाई के गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ गर्नेवाला चाहिँ छौँ। र अर्को कुरा यो अब चाहिँ जुन तपाईँहरूले चाहिँ कोरिडोरको कुरा गर्नुभएको छ होइन, र चाहिँ यो चाहिँ जुन भनौँ न यो जोखिमपूर्ण बस्तीमा चाहिँ बसेकाहरूको चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसमा अब हामीहरूले चाहिँ कुरा गरेर यो खालि यही मन्त्रालयले मात्र गरेर हुने होइन, यो अन्तर मन्त्रालय धेरैसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ, स्थानीय सरकारसँग गर्नुपर्ने भएको छ होइन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो उपत्यकाका मेयर्सहरूसँग पनि फोरममा पनि कुरा गरिरहेको छु। अब आजै अब चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई पनि बोलाएर चाहिँ कुरा गर्दैछु। यो चाहिँ के छ भन्दाखेरि यो कस्तो भन्दाखेरि पर्सनल होइन नि, यो त क्यापिटलकै राजधानी हो नि त, राजधानीलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरामा हो कि यो सबैको चाहिँ आइडियाजहरू लिएर चाहिँ राम्रो गर्नुको लागि के गर्न सकिन्छ त्यसमा चाहिँ गर्ने भन्ने कुरा त्यसमा चाहिँ लागिरहेको छु। र म तपाईँहरू सबैको यो जुन कलम तपाईँहरू लेख्दाखेरि यो चाहिँ के छ भन्दाखेरि अलिकति भनौँ न फ्याक्ट्सलाई चाहिँ उ गरिदिनुहोस्, यो येलो जर्नलिजम चाहिँ नगरिदिनुहोस् है, फ्याक्टलाई राख्नुहोस् तपाईँहरू। तर चाहिँ के छ भने हुँदै नभएको एकदम आजकल त कस्तो छ फेसन जस्तो भइसकेको छ, जसले चाहिँ एकदमै यो चाहिँ कस्तो भन्दाखेरि त्यो हुँदै नभएको एकदमै मान्छेहरूले चाहिँ हेर्दाखेरि चाहिँ ए यस्तो भयो भनेर भन्न साथै चाहिँ बढी सेल हुने भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ तपाईँहरूको पनि त के छ भन्दाखेरि तपाईँहरूले भन्नुहुन्छ पोलिटिसियनहरूको इथिक्स चाहिँ हुनुपर्छ भन्छ, जर्नलिजमको पनि त इथिक्स छ नि त, सबैको छ नि त, ऊ गरौँ होइन। र मेन कुरा के हो भन्दाखेरि म यहाँ आइसकेपछि तपाईँहरूको चाहिँ सुझावहरू चाहिँ लिएर अब प्रोजेक्ट्सहरू त हाम्रो चाहिँ अब 7000 भन्दा बढी प्रोजेक्ट्सहरू चाहिँ यो ह्यान्डल देशभरि भइरहेको हुन्छ है। अब त्यसमा चाहिँ अब कहाँ के त्यो तपाईँहरूले चाहिँ देख्नु भएको छ भने रिपोर्टिङ गर्नुहोस्, त्यसमा हामीले चाहिँ के गर्नुपर्छ हामी त गर्छौँ नि त। अब हामीले चाहिँ थाहा पाउन साथै चाहिँ के छ भन्दाखेरि प्रोसेस अनुसार काम भएको छैन भने त विधि प्रक्रिया पुरा गरेर हामीले के गर्नुपर्छ हामी त गर्छौँ। यो त एक्जाम्पल त म आउन साथ पनि मैले चाहिँ गरिसकेको छु। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ बाटो देखाउने पनि त हो नि, तपाईँहरूले कहाँ राम्रो भइरहेको छैन, कहाँ चाहिँ यो अलिकति प्रगति भइरहेको छ भन्ने कुरा त्यो तपाईँहरूको लेखबाट चाहिँ उ गरिदिनुहोस्।
त्यस्तै उहाँले सरकारले 100 दिनभित्रै धरहरा चढ्न मिल्ने गरी बन्दोबस्ती मिलाउन लागेको पनि जानकारी दिनुभयो। उप प्रधानमन्त्री सिंहले यसअघि सरकार अस्थिर हुँदा प्रक्रियामा ढिलाइ भएको भन्दै अहिले संसदकै दुई ठूला दल मिलेर सरकार बनेकाले नयाँ सहरहरूलाई पनि सुरक्षित र व्यवस्थित गर्दै लैजाने प्रक्रियाले अब गति लिने बताउनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विद्युत विकासको क्षेत्रमा प्रसारण लाइनलाई महत्त्वका साथ अघि बढाइने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र उपाय संस्थाले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले प्रसारण लाइन नहुँदा उत्पादित विद्युत खेर जाने अवस्था आउने भएकाले विद्युत विकासको क्षेत्रमा प्रसारण लाइनलाई महत्त्वका साथ अघि बढाइने बताउनु भएको हो। नदी प्रणालीमा आधारित भएर पूर्व पश्चिम प्रसारण प्रणालीका साथै अन्तर्देशीय प्रसारण लाइनका लागि लगानी केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले विद्युत उत्पादन र बिक्री गर्ने मानसिकताबाट माथि उठ्दै आन्तरिक उपभोगलाई बढावा दिने नीति आवश्यक रहेको धारणा राख्नुभयो। आन्तरिक उपभोगबाट बचेको विद्युत मात्रै अन्तर्राष्ट्रिय बजारमा उचित मूल्यका साथ बिक्री गर्नुपर्ने उहाँको भनाइ छ।
अब पनि म नदी प्रणालीको अत्यधिक सदुपयोग, ऊर्जा विकासमा र जलस्रोतको उपयोगमा अत्यधिक सदुपयोगमा ध्यान दिनुपर्छ भन्ने म दृष्टिकोण राख्न चाहन्छु। त्यस्तै गरी हाम्रा जलविद्युत आयोजनाहरू केवल ऊर्जासँग मात्रै सम्बन्धित नभएर सिँचाइसँग, खानेपानीसँग, पर्यटनसँग पनि जोडिन सक्छन्। त्यस कारणले कैयौँ यस्ता आयोजनाहरू छन् जुन बहुउद्देश्यीय छन्। एकसाथ ऊर्जा उत्पादन हुन सक्छ, सिँचाइका निम्ति पानीको उपभोग हुन सक्छ, पिउने पानीका निम्ति हुन सक्छ र पर्यटन प्रवर्धनका निम्ति हुन सक्छ। यसरी बहुउद्देश्यीय उपयोगका सम्भावनाहरू छन् भनेदेखि त्यसलाई त्यही उद्देश्यमा सदुपयोग गर्ने त्यो दृष्टिकोण लिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ केही छलफल हुने गर्छ, खास गरी साथीहरूले यो ट्रान्समिसन लाइनको समस्याको पनि चर्चा गर्नुभएको छ। ट्रान्समिसन लाइनका बारेमा हामी अहिले पछिल्ला दिनहरूमा ट्रान्समिसन लाइनको अभावले गर्दा विद्युत उत्पादन भयो तर इभ्याकुएसन नहुने खालको समस्या पनि ठाउँ ठाउँमा देखा पर्ने गरेको छ। त्यसकारण ट्रान्समिसन लाइनको चाहिँ निर्माण यो विद्युत विकासका सन्दर्भमा उच्च प्राथमिकताको विषय हो भन्ने कुरा म राख्न चाहन्छु। यसका निम्ति राज्यको ध्यान यदि विगतमा यथोचित मात्रामा पुगेको थिएन भने पनि आउने दिनमा पुग्नेछ भनेर म राख्न चाहन्छु। अघि पनि प्रशंसा चर्चा गर्नुभयो, हाम्रो प्रसङ्ग उठाउनुभयो हाम्रो आइफानको अध्यक्षज्यूले। जति बेला म जलस्रोत मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको थिएँ त्यति बेला मैले वास्तवमा समग्र नदी प्रणालीको सदुपयोगका निम्ति हामीले कुन ढङ्गले चाहिँ यो ट्रान्समिसन लाइनको नेटवर्क डेभलप गर्नु पर्ला, नदी प्रणालीमा आधारित भएर इस्ट वेस्ट हाम्रो चाहिँ प्रसारण प्रणालीलाई कसरी गर्ने, नदी प्रणालीलाई कसरी गर्ने, अन्तर्देशीय प्रसारण प्रणाली कसरी गर्ने भन्ने कोणबाट हाम्रो समग्र सामग्रिक योजना, मास्टर प्लान र त्यस अन्तर्गत प्राथमिकताको आधारमा प्रसारण लाइनमा लगानी यो ढङ्गले जानुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ। र यो प्रसारण लाइनको क्षेत्रमा रहेको समस्याले चाहिँ जलविद्युत विकासमा जुन प्रकारको गतिरोध देखा पर्ने गरेको छ, यो गतिरोधको निरन्तरता हुनु हुँदैन भन्ने म यहाँलाई राख्न चाहन्छु। हामीले चाहिँ अब विद्युत उत्पादन गर्ने र बिक्री गर्ने हो भन्ने मात्रै त्यो चाहिँ मानसिकताबाट माथि उठ्नुपर्छ। र म के आग्रह यहाँलाई गर्न चाहन्छु भने हामी आन्तरिक खपत बढाउने ढङ्गले किन नसोच्ने, प्रत्येक व्यक्ति विद्युत उपभोग क्षमतालाई कसरी किन विस्तार नगर्ने र सँगसँगै अत्यधिक ऊर्जा उपभोग गर्ने, खपत गर्न सक्ने त्यस प्रकारका इन्डस्ट्रीहरू, त्यस प्रकारका चाहिँ आयोजनाहरूको विकास हामीले किन नगर्ने, हामीले त्यस किन अत्यधिक ऊर्जा खपत गर्न सक्ने मल्टिनेसनल कम्पनीहरूलाई हाम्रो देशमा किन आमन्त्रण नगर्ने, आन्तरिक खपतबाट उब्रिएको बिजुली बेच्ने नीति हाम्रो हुनुपर्छ। यो दृष्टिकोणको साथ जानुपर्छ भन्ने मलाई लाग्छ। र म यस कोणबाट सोच्नका लागि यहाँलाई पनि म आग्रह गर्न चाहन्छु। अहिले सरकारको दृष्टिकोण यो हो भन्ने पनि म यहाँसँग राख्न चाहन्छु। हामी खपत, आन्तरिक खपत बढाउन चाहन्छौँ, खपतबाट बचेको बिजुली हामी अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न चाहन्छौँ, उचित मूल्यमा बिक्री गर्न चाहन्छौँ। हाम्रो ऊर्जा उपभोगका सम्बन्धमा हाम्रो नीति यो हुनुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म यहाँले राख्नुभएको छ यो समस्या, लगानीको समस्या, लगानीका सन्दर्भमा हामीले चाहिँ देशभित्र छरिएर रहेको पुँजीलाई एकत्रित गरेर, सङ्गठित गरेर ऊर्जा विकासमा सदुपयोग गर्न सक्ने, लगानी गर्न सक्ने परिस्थिति पनि निर्माण गर्नुपर्छ। सेवनको समस्याको पनि यहाँले चर्चा गर्नुभएको छ। म धेरै केही कुरा गर्न चाहदिनँ। सेवन लामो समयदेखि एउटा नेतृत्वको दृष्टिकोणले नेतृत्वविहीन अवस्थामा छ। यो नेतृत्वविहीन अवस्था लामो समयसम्म रहिरहँदैन, रहिरहनु हुँदैन र यो नेतृत्वविहीन अवस्थाले गर्दा एउटा चाहिँ एडहक लिडरसिपको प्रबन्धले गर्दा अनेक प्रकारका समस्याहरू थपिएका छन्, कामहरू चाहिँ फाइलिङ भएर बसिरहेको अवस्था छ। त्यसले गर्दा यो समस्याको विधिसम्मत र शीघ्र समाधानको पक्षमा सरकार छ भन्ने मलाई लाग्छ।
उहाँले धितोपत्र बोर्डलाई नेतृत्वविहीन अवस्थामा लामो समय राख्न नहुने भन्दै यस समस्याको शीघ्र समाधानको पक्षमा सरकार रहेको धारणा राख्नुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका सञ्चालकसँग सोधपुछ गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले कुमारी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका सञ्चालक सूर्यध्वज न्यौपानेसँग सोधपुछ गरेको हो। काठमाडौँको चावल स्थित मित्र पार्कमा अवस्थित कुमारी सहकारी यसअघि समस्याग्रस्त घोषणा गरिएको थियो। त्यस्तै बुधबार नै समितिले सोसाइटल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक रामचन्द्र शर्मासँग पनि बयान लिएको छ। सोसाइटल सहकारी छानबिन समितिको कार्यादेशको अनुसूचीको 11 नम्बरमा रहेको छ। विज्ञदेखि सरकारवाला तथा सहकारी ठगीमा संलग्नहरूसँग छलफल गरेको समितिले प्रतिवेदन लेखनको कार्य पनि अघि बढाएको छ। गत जेठ 15 गते गठन भएको समितिलाई सहकारीमा जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने कार्यादेश रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तापक्रम वृद्धिका कारण सोलुखुम्बुको खुम्बु पासाङ ल्यामो गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढी आएको जनाएको छ। बुधबार सिंहदरबारमा आयोजित छलफल कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले तापक्रम वृद्धिका कारण थामे खोलाको मुहान क्षेत्रमा रहेका हिमतालमा पानी बढेको र तल्लो ताल फुटेर बाढी आएको जानकारी दिनुभयो। स्थलगत निरीक्षणका क्रममा पनि हिमाल पग्लेर माथिल्लो तालमा पानीको सतह बढेको र उक्त पानी तल्लो तालमा जम्मा भई भार थेक्न नसकेको फुटेको देखिएको उहाँले बताउनुभयो। पोखरेलले स्थानीयहरूले सोही समयमा केही वर्ष भए पनि अहिलेसम्मकै गर्मी महसुस गरेको बताएको समेत जानकारी दिनुभयो। उहाँले सोलु घटनाले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा जोखिम बढेको पुष्टि भएको उल्लेख गर्नुभयो।
सामान्यतया पानीको तापक्रम अहिलेको बेलामा पर्दाखेरि र छेउछाउको तापक्रम बराबर नै हुन्छ। त्यो पानी र तापक्रम दुइटैको कारणले गर्दाखेरि त्यहाँ भएको जुन मोरेन जुन हुन्छ माथिको अथवा जुन पहिलो लेकमा त्यो चाहिँ फुट्यो, फुट्न थाल्यो। अङ्ग्रेजीमा कार्भिङ भन्छौँ त्यसलाई, CALVING carving भन्छ। त्यो फुटेको कुरा स्पष्ट देखिन्छ। हामीहरू दुई राउन्ड हेलिकप्टरबाट हामीले देख्यौँ, त्यसैको तस्बिर त्यो फुटेजहरू हो। त्यो फुटेको चाहिँ फुट्नु पछाडिको कारण भनेकै तापक्रम स्वात्त बढ्नु हो होइन, र त्यो फ्रेस फुटाइ थियो भन्ने कुराको हामी त्यहाँ देखिन्छ। हामीले जुन अघि सरले प्रस्तुत गर्नुभएको जुलाई र अगस्त महिनामा यो डिफर्मेसनहरू चाहिँ बढी भएको हामीले पायौँ। भनेपछि के चिज देखियो भने यो नै सबभन्दा उच्चतम जुलाई नै हो होइन। यो जेठ पछाडि असार साउनमै यो तापक्रम यो डिफर्मेसनहरू बढी हुन थालेको रहेछ भन्ने कुराको पनि त्यसले पनि हामीलाई पुष्ट्याइ गर्यो होइन। र यही बेलामा तापक्रम बढी भएको कारणले गर्दाखेरि नै त्यो पग्लेको हो। त्यो पग्लेको कारणले गर्दाखेरि पानी र त्यो छाल समेत र केही हदसम्म आइस पनि त्यहाँबाट गयो होला। पहिलो तालबाट तल्लो तालमा गएर बजारियो। त्यो तल्लो तालको जुन त्यसको मोरेन भन्छ, त्यसको मुख, त्यो जहाँ त्यो जुन रित्तिएको ठाउँ जुन देखिएको छ त्यसको चाहिँ भूभाग चाहिँ कमजोर छ होइन, कमजोर रहेछ भन्ने कुरा हामी स्पष्ट भन्न सक्यौँ। त्यसको भित्र चाहिँ पर्माफ्रस्ट पनि हुनसक्छ होइन। पर्माफ्रस्ट भनेको पर्मानेन्ट फ्रस्ट होइन, सदियौँदेखि कतिौँ सयौँ वर्षदेखि रहेको पर्मानेन्ट फ्रस्ट होइन, त्यो हिम जस्तो ढिक्का चट्टान जस्तो भएर बसेको ठाउँ हो। त्यो चिज चाहिँ त्यो आफैमा पनि पग्लेर अथवा त्यो तापक्रमले गर्दाखेरि त्यो पग्लिन थालिसकेको अवस्थामा माथिबाट पानी र आइस समेत बगेर आइसके पछाडि त्यसको जुन छालले त्यसको मुख फोडिदियो। त्यो फर्दर विक भइसकेको चिजमा माथिबाट झन् थप वज्र पऱ्यो भने त्यो दोस्रो ताल जुन ठुलो ताल थियो त्यो तालको मुख फुट्यो। त्यो मुख फुटिसके पछाडि त्यो पानी वात्तै गयो। माथिको पानी पनि केही पानी, माथिको पानी ताल चाहिँ अझै पनि टिलपिल नै छ अहिले पनि हेर्दाखेरि, त्यो ओभरफ्लो भएर गयो र तल्लो तालको मात्र रित्तिएको सिचुएसन हो। केही पोर्सन मात्र, ठ्याक्कै कति कति पानी गयो पहिलो तालबाट हामी त्यो भन्न सक्दैनौँ, त्यो भूप्रको नक्साहरूबाट मात्र हामी त्यसबाट त्यसको अध्ययनले देखाउँछ। तर रित्तिएको भनेको दोस्रो ताल हो, त्यसको कारक चाहिँ पहिलो ताल हो। त्यसको मूल जड चाहिँ तापक्रम वृद्धि भएर यो आइसहरू ग्लेसियर्स, आइस भन्दा पनि ग्लेसियर्स पग्लेको कारणले गर्दाखेरि यो घटना घटेको। यो त्यो टोलीले डिटेलमा स्टडी गरेर उहाँहरूले निकाल्नुहुन्छ। तर त्यति धेरै तापक्रम चाहिँ त्यो त्यति त्यहाँ बेहोरिनु भएको थिएन भन्ने कुरा उहाँहरूले भन्नुभयो। यसबाट प्रष्ट के भन्न सकिन्छ भने भद्र सर, यो चाहिँ हाम्रो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रो हिमाली क्षेत्रमा यस्तो खालको जोखिम बढ्दो छ भनेर हाम्रो यो जुन यो भेगमा यसमा काम गर्नुहुने वैज्ञानिकहरू, इसिमोड लगायतको जुन यसको रिपोर्टहरू छ त्यसबाट स्पष्टसँग यो परिदृश्य चाहिँ उहाँहरूले त्यो बताइसक्नु भएको छ, लेखिसकिएको पनि छ। अहिलेको हेर्दाखेरि यसले थप पुष्ट्याइ गर्ने चिज हो। यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि नै यो चिज भएको हो, किनभने त्यहाँ अर्को कुनै पनि मानवीय एक्टिभिटिजहरू छैन। त्यसलाई खलबल्याउने खालको, त्यहाँको डोजर कुद्ने अथवा त्यहाँको रुख काट्ने अरू मानवीय त्यस्तो संरचनाहरू बनाउने कारणले गर्दाखेरि त्यो भएको होइन। यसको मूलत यसको कारण नै जलवायु परिवर्तन हो भन्ने कुरामा हामी त्यो निष्कर्षमा पुगेका छौँ। र यसको विस्तृत यसलाई पुष्ट्याइ गर्ने यसको आधारहरू, पहिलेको विगतको ट्रेन्ड अहिलेसम्म के थियो, त्यसको त्यो साइन्टिफिक एभिडेन्सहरू चाहिँ हामी ग्यादर गर्ने यो टेक्निकल कमिटीले गर्छ।
उक्त घटनाको अध्ययन गर्नका लागि सर्वे टोली सक्रिय रहेकाले केही दिनमा नै ठोस कुरा बाहिर आउने प्राधिकरणले जनाएको छ। शुक्रबार दिउँसो सोलुखुम्बुको थामे खोलामा 81 बाढी आउँदा 20 भन्दा बढी घरमा क्षति पुर्याएको थियो। शनिबार बिहान प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेल सहितको टोलीले बाढी आएको क्षेत्रको हेलिकप्टरबाट अवलोकन गरेको थियो। सांस्कृतिक महत्वको रोपाई जात्रा बुधबार हिमाली जिल्ला सङ्खुवासभाको सदरमुकाम खाँदबारी र चैनपुरमा विशेष उत्सवका रूपमा मनाइएको छ। प्रत्येक वर्ष गाई जात्राको भोलिपल्ट निकालिने रोपाई जात्रा विशेष उत्सवका रूपमा मनाइन्छ। रोपाई जात्रा विशेष गरी जिल्लाको खाँदबारी, चैनपुर र पाँचखपनको वाना बजारमा नेवार समुदायले आफ्नो परम्परा अनुसार बाजागाजा, सांस्कृतिक झाँकीसहित रोपाई जात्रा निकालेका थिए। हिले जात्रामा नेवार समुदायका युवा युवतीहरूले लाखे नाच, रोपाई, ठ्याक ठुके, धिमे बाजा सहितका नेवारी नृत्यहरू प्रदर्शन गरेका थिए। साथै उनीहरूले विभिन्न प्रकारका समसामयिक प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। यो रोपाई जात्रा विशेषतः रोपाई सकिएको अवसरमा मनाइने गरिन्छ।
आरक्षणको विषयलाई लिएर भारतका दलित र जनजाति संगठनले बुधबार भारत बन्द आह्वान गरेका छन्। बन्द आह्वानलाई बहुजन समाजवादी पार्टी, राष्ट्रिय जनता दल, आजाद समाज पार्टी लगायतका विभिन्न दलहरूले पनि समर्थन गरेका थिए। बसपाकी प्रमुख मायावतीले सर्वोच्चको फैसला अनुसार संविधान संशोधनको माग गर्दै आन्दोलनरत पक्षलाई शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न आह्वान गरेकी थिइन्। बन्दलाई लक्षित गरी राजस्थान, लखनऊ, मध्य प्रदेश लगायतका विभिन्न स्थानमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। लखनऊमा निषेधाज्ञा नै लागू गरिएको थियो। मध्य प्रदेश सरकारले पनि सुरक्षाकर्मीलाई अलर्ट राखेको थियो। मध्य प्रदेश सरकारले नै जिल्लाहरूमा सबै प्रकारका शिक्षण संस्था बन्द गर्न भनेको छ। यसअघि सन् 2018 को अप्रिल 2 मा दलित संगठनहरूले आह्वान गरेको भारत बन्दको क्रममा विभिन्न ठाउँमा हिंसा भएको थियो। मध्य प्रदेशमा 6 जनाको मृत्यु समेत भएको थियो। आरक्षण बचाउ सङ्घर्ष समिति र विभिन्न दल निकट संगठनहरूले बन्द सफल बनाउन अपिल गरेका थिए। विगत केही दिन यता भारतमा आरक्षणको मुद्दा चर्किँदै गएको छ। इराकमा सिया मुस्लिम धर्मावलम्बीको धार्मिक अनुष्ठानका लागि जाँदै गरेको बस इरानमा दुर्घटना हुँदा कम्तीमा 35 पाकिस्तानी तीर्थयात्रीको मृत्यु भएको छ। पैगम्बर मोहम्मदका नाति इमाम हुसेनको शोकको 40औं दिनको अवसरमा मनाइने सिया धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक अनुष्ठान अर्बेन स्मृति समारोहमा भाग लिन पाकिस्तानी तीर्थयात्रीहरू इरान हुँदै इराकतर्फ गएका थिए। मंगलबार राति 51 जना पाकिस्तानी तीर्थयात्री चढेको एउटा बस मध्य प्रान्त याजदको तेहसिर ताफ्ट चेकपोइन्ट अगाडि पल्टिएपछि आगलागी भएको जनाइएको छ। याज्द प्रान्तका सङ्कट व्यवस्थापन प्रमुख अली मालेक जाहेदले घाइतेमध्ये केहीको अवस्था गम्भीर भएको बताउँदै मृतकको संख्यामा थप वृद्धि हुन सक्ने बताएका छन्। गत वर्ष इराकको कर्बला सहरमा हुसेन र उनका भाइ अब्बासलाई गाडिएको स्थानमा करिब 2 करोड 20 लाख तीर्थयात्रीले उक्त स्मृति सभामा सहभागिता जनाएका थिए। भुटान काठमाडौँमा जारी साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। बुधबार सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मालदिप्सलाई 2-1 पराजित गर्दै भुटान सेमिफाइनलमा प्रवेश गरेको हो। शुक्रबार हुने भारत र मालदिप्स बीचको खेलपछि समूह बीमा सेमिफाइनलमा पुग्ने अर्को टिमको टुङ्गो लाग्नेछ। समूहमा भुटान र भारतको समान 3 अङ्क रहेको छ। समूहमा भुटान र भारतको समान 3 अङ्क रहेको छ। मालदिप्स पनि अङ्कविहीन रहेको छ। भारतलाई सेमिफाइनल पुग्न उक्त खेल बराबरी भए पुग्नेछ। प्रतियोगिताको समयबाट नेपाल र बङ्गलादेश सेमिफाइनलमा पुगिसकेका छन् भने श्रीलङ्का बाहिरिएको छ। 6 देश सहभागी प्रतियोगिताको समयमा नेपालका साथै बङ्गलादेश र श्रीलङ्का रहेको छ भने समूह बीमा भारत, भुटान र मालदिप्स रहेका छन्। नेपालले समूह चरणको अर्को खेलमा बिहिबार बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। आईसीसी महिला T20 विश्वकप 2024 संयुक्त अरब इमिरेट्स युएईमा हुने भएको छ। यसअघि बङ्गलादेशमा हुने भनिएको महिला T20 विश्वकप त्यहाँबाट युएईमा सारिएको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले जनाएको छ। यसअघि महिला विश्वकप आगामी अक्टोबर 3 देखि 20 सम्म बङ्गलादेशमा हुने तय भएको थियो। तर बङ्गलादेशमा भएको पछिल्लो विद्यार्थी आन्दोलनका कारण बङ्गलादेशमा प्रतियोगिता हुने नहुने अनिश्चित बनेको थियो। यसअघि भारतलाई महिला T20 विश्वकप आयोजनाका लागि प्रस्ताव गरे पनि भारतले अस्वीकार गरेको थियो। अब महिला T20 विश्वकप युएईको दुई सहर दुबई र शारजाहमा हुने आईसीसीले जनाएको छ। आईसीसीका प्रमुख कार्यकारी जेफ एलाडासले बङ्गलादेशमा विश्वकप आयोजना गर्न नपाउनु लाजमर्दो कुरा रहेको बताएका छन्। यस्तै विश्वकप आयोजकको रूपमा अगाडि आएको इमिरेट्स क्रिकेट बोर्डलाई एलाडासले धन्यवाद दिएका छन्। यस विश्वकपमा बङ्गलादेश सहित अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, दक्षिण Africa, New Zealand, West Indies, Pakistan, Scotland र श्रीलङ्का रहेका छन्। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। साना साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्नेमा प्रधानमन्त्री केपी ओलीको जोड। सरकारले लगानी गरेका कुनै पनि स्टार्टअप असफल हुन नदिने उल्लेख। पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई दोस्रो पटक स्पष्टीकरण सोध्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने। संघीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई प्रयोगमा आउने र नआउने छुट्याएर सोही अनुरूप व्यवस्थापन गर्न जरुरी रहेको स्वास्थ्य मन्त्रीको भनाई।
सिया मुस्लिम धर्मावलम्बीको धार्मिक अनुष्ठानका लागि जाँदै गरेको बस इरानमा दुर्घटना, कम्तीमा 35 पाकिस्तानी तीर्थयात्रीको मृत्यु। र भुटान काठमाडौँमा जारी साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश, समचरणको खेलमा माल्दिभ्स 2-1 पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।